हेलो साथीहरू, सबैजनालाई नमस्कार। अनि हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु साथीहरू। अनि आज पनि म फेरि आइसकेँ साथीहरू, नयाँ दिन नयाँ भिडियोको साथमा हजुरहरूको साथमा फेरि पनि साथीहरू। म चाहिँ कहाँ जाँदैछु त यता बाटोमा साथीहरू, कहाँ जाँदैछु बाटोमा भन्दा पनि मेरो गाईहरूको माथितिर जाँदैछु साथीहरू। कहाँ रुखमा केरा पाकेको छ भन्ने सुन्छु साथीहरू, म चाहिँ जाँदैछु त्यो केराको बोटमा जाँदैछु साथीहरू। के गर्नु यतिखेर चराले खाइ सिद्धाए कि अब आजकल त सबै सबै हुन्छ नि त। अनि हेर्न जाँदैछु साथीहरू म चाहिँ के कस्तो हुन्छ है त। अनि घाम पनि एकदम लागिरहेको छ साथीहरू। आज यस्तो घाम लागेको छ कि यस्तो नरमाइलो घाम लागेको छ साथीहरू। अनि त्यसैले यस्तै नै पानी पर्छ होला साथीहरू। अनि पानी पर्यो भने पनि यत्तिकै नै राम्रो पर्ला होइन। यता मकैहरू पनि सुक्न आँटिसक्यो साथीहरू, यस्तो भएको छन् है। अब यस्तै नै 4-5 दिन पर्यो भने त, घाम लगातार पर्यो भने त यस्तै नै अब सबै सुक्छ होला साथीहरू। अब यतातिर सबै हिउँदोको जस्तै घामहरू आमामामा र्याङ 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 साथीहरू। यताको मेरो तिरपाल पनि अब बिल्लिन लाग्यो कि के हो, घामले एकदमै र्याङ र्याङ टटाएको छ नि त साथीहरू। त्यही भएर चाहिँ यस्तो पो छ त साथीहरू हाम्रो गाउँघर त आमामामा हरियाली वन जङ्गलले। अब लाग्दैछु साथीहरू यो अलिकति भ्यूहरू देखाएर म फेरि उतातिर केराको बोटतिर साथीहरू। अब केरा त बोटमै पाकेको त एकदमै मिठो होला होइन साथीहरू, एकदमै अर्गानिक केरा होला साथीहरू। एकदमै मलाई त कतिखेर खाम खाम भनेर यता घाँटी पनि खस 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 हुन लागेको छ कि साथीहरू। अनि त्यही भएर म चाहिँ जाँदैछु उता केराको बोटतिर। अब खाएर सिधा छन् होइन, केले खायो आज राति? हिजोसम्म त राम्रै थियो हो होइन, त्यो मर्किमले उसले खाएको होइन। आमा हिजोसम्म कति राम्रो थियो के आमा साथीहरू, कति राम्रो थियो के होइन। यो त के भन्छन् रे, त्यो उसले खाएको पो के मालसिपा भन्छन् कि के हो त्योले। हामीले हिजो ढाल्ने भनेको थियौँ नि, त्यतिखेर त एकदम राम्रो पो थियो त। अब हाम्रो केरा चाहिँ त्यता त्यस्तो भइरहेको छ साथीहरू, तलतिर जाला नि, यता पनि पाक्न आँटिसकेको छ। ऊ त्यो उसले चिल्लान् नि, अरिङ्गालले चिल्छन् भाइ। अरिङ्गालले चिल्न लाग्छ के भो, कतिका अरिङ्गाल छन् आमा, यस्तो अरिङ्गाल छन् कि त्यो आज राति उसले खायो होला कि ओडोले। हिजो साँझ त पानी परिदियो कि, हिजो साँझसम्म त कति राम्रो थियो यो केरा त आमामामा। अनि
यार यहाँ पल्टाए।
होइन के त्यो उसले खालान् नि अरिङ्गालले, अरिङ्गालले मार्ने भयो कि साथीहरू। हिजै साँच्चै के साँच्चै राम्रो थियो त, अब केले खाइदियो त हाम्रो केरा त। कालो पनि छन् हो साँच्चै कि मलाई त डर लाग्यो भाइ, म त यतातिर गएँ ल। सबै पोका परेका छन् के। योलाई त उता आगो लिएर ढाल्नु, अनि आगो लिएर आगो बालिदिउँ, अनि त्यसपछि अरिङ्गालभरि हट्छन्। यता आउनु लाग्छ साथीहरू। ल ल त्यति धेरै थियो कि केरा, हिजो ढाल्ने भन्दा म नै हो कि नमान्ने, त्यही भएर त यस्तो भयो केरा। यता पनि छन् साथीहरू केरा, यता चाहिँ बिलौटीको बोट छ साथीहरू। कति जुगा पनि आउँछ भने कि कस्तो यस्तो घाममा पनि जुगाहरू आउँछन्। पहिला काटेको होला कि आज राति यो उसले खाएको के ओडोले। साथीहरू म नजिकै जान्छु ल, यो उसले चिल्ला भन्ने डर छ के, के भन्छन् रे अरिङ्गालले। त्यही त पाकेको फलफुल हामीले खाएको भए हुने नि त, यो बल्ल हामीले साँचेर त्यत्तिकै खडम भयो नि त। यति धेरै पो पाकेको छ त साथीहरू। छन् के ऊ अलिकति आगो लिएर ऊ बनाइदिउँ त, त्यो बाख्राहरू खोरमा ऊ छ त, त्यो पहिला ऊ भएको त्यो खर, त्यो लिएर लाइटरमा चस्स बालिदिने, अनि भाग्छन्, अनि हामीले केरा काटेर जाने होइन कि त्यतिकै सक्नुहुन्छ र?
यहाँ चाहिँ खेर बारी थियो।
धेरै खेर गयो नि त।
के गर्नु होइन, हिजो साँझसम्म त यस्तो भएछ कि साथीहरू, सबै अरिङ्गाल छन् कि अहिले अरिङ्गालले तोक्यो भने बर्बादै होइन, 10-12 खोसाभन्दा बढी खाएछन् के। हिजो साँझसम्म राम्रै थियो के, सबै यस्तो पो भएको छ त साथीहरू, यस्तो सबै खाएर आमा के चिसायो पल्कियो छ। आज राति त खुबै खाला नि त। एकदम अरिङ्गालहरू छन् साथीहरू, अरिङ्गालहरू नै यता उडिरहेछन्। मै उ त्यता हेर्नु न, कस्तो उडिरहेछन् बाफरे। भन भन छन्, यता पनि एउटा दुइटा छन् के। अब आउनु हेरौँ, काटौँ, भाग्छन् कि एउटा दुइटा। चिल्ला नि ऊ, आ चिलो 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 चिलो, भाग्यो, भाग्न त भाग्यो। यति डुब्छ कि फेरि यो अरिङ्गाले चिलेको, आमामामामामा यति डुब्छ कि। अब आयो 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 आयो, ऊ सबभन्दा खतरा झन् यो कालो अरिङ्गाल हुन्छ क्या साथीहरू। यो रातोले त त्यति धेरै असर पार्दैन, कालो अरिङ्गालले नै असर पार्छ कि त्यो। होइन, हिजोसम्म त त्यस्तो चोक्टा थिएन कि, पुरै फुल पो थियो त्यो। राति ऊ अर्कै चिसले, त्यो ठुलो खालको चिसले खाएको भयो। त्यही त, खानेकुरा सास्नु अरूको लागि रे, काम सास्नु आफ्नै लागि रे भने जस्तै हामीले साँचेको त यो त के वन, अब वन जन्तुले खाइदियो। ठिकै छ, खानै पर्छ तिनीहरूले। आमा चिल्ला नि, ए भगवान्, ओइ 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 चिल्लाए चिल्लाए, झ्याम्मै हान्नु न एकचोटि। चिल्ला
चार पाँच
चिल्ला ओ चिल्ला चिल्ला। कस्तो पो अरिङ्गाल भने कस्तो यो। अहिले यहाँ मान्छे चिलेर कहाँ उहाँ न उहाँ झ्याझ्या न टुटो आउनु खोज्छ, ठिक हुन्छ। ओइ ओइ बरु आगो लगाइदिउँ क्या, आगो लगाइदिनु पर्छ साथीहरू। म चाहिँ उता जाँदैछु, म चाहिँ जाँदैछु साथीहरू। अब अरिङ्गालले अति नै गर्यो क्या साथीहरू, जति जे गर्दा पनि नछोड्ने भयो होइन केरालाई। अब म चाहिँ गएर अलिकति त्यो सुकेको घुर्लो लिन्छु साथीहरू, घुर्लो लिएर लाइटर लिएर अब यिनीहरूलाई चाहिँ भगाउनु पर्छ क्या। भगाएर नि के गर्नु, सबै आधाभन्दा बढी खाइसकेछन्। हामीले त्यो साँचेको मात्रै, मैले त हिजो साँझ नै काट्ने भनेको थिएँ नि त, बाबुले त झन् 4-5 पटक पनि काटे हो। अनि हामीलाई सक्दैनौँ पछ्यौरेर फेरि केरा खेर जाला भनेर नकाटेको साथीहरू। अब के गर्नु, अहिले काट्ने भन्दा त पुरै अरिङ्गालले खाएर 4-5 कोसाभन्दा बढी खाएको छ साथीहरू। अनि म चाहिँ भएन, लास्ट त अन्तिम उपाय नै अब लाइटर लिन जान्छु होइन। लाइटर लिन गएर फेरि म चाहिँ उता केरा काट्नतिर जान्छु साथीहरू। अब लाइटरले नै हानिदिनु पर्यो कि। अब भित्रतिर जान्छु, यता भित्र चाहिँ सायद अड्याएर नै छ होला, लाइटर लग्छु साथीहरू। अब चाहिँ म चाहिँ निस्किन्छु। यो कुकुरले यता पसेर फेरि बिराङ गर्छु होला कि, मैले चाहिँ ढोका चाहिँ लगाइदिनु नै पर्छ साथीहरू यो कुकुरलाई पनि होइन, जति माया गरे पनि। फेरि आयो तिमी? हँ आयो। आज त हामीले भात बिहानै खाएको नि त विद्यार्थीहरूसँग। तिमीले त साँझ आउनु ल, म फेरि हतारमा छु नि त माथि केरा काट्न जानको लागि। जाँदैछु साथीहरू लाइटर। अब यो न बाल्दासम्म त अब हराउने नै भएनन् के अरिङ्गालहरू मिक्स छन्, कालो अरिङ्गाल रातो, अनि चिल्यो भने त गाह्रो हुन्छ, कति ठाउँमा मान्छे मारेको छ नि त। ए तिमीहरूलाई घाँस भयो हँ, अब एकछिन पछाडि खाउला ल। अब निकाल्छु साथीहरू, गोठभित्र थोरै थोरै उ भएको जस्तो मान्थे यो खर। अब यही खर लगेर चाहिँ अरिङ्गाल ढकाउनु। आयो ल नै भयो ल, यो खर लगेर नि अरिङ्गाल धपाउनु पर्छ साथीहरू। आया आया, अब चाहिँ ढपाउने हो साथीहरू मजाले। यता गाईहरू पनि अब नास्ता दिन्छ भनेर उ गर्न लाग्छन् के, यहाँ कुरेर बस्न लाग्छन् भने अब एकैछिनपछि खाउला ल। 12 बजे खान्छौ नि त, बिहान 10 बजे। अनि अहिले किन कुर्नु पर्यो, मान्छेलाई हेर्नु परेको छैन के। के गर्नु साथीहरू, जसलाई मान्छेले बनायो त्यही प्यारो होइन। म यतातिर हिँड्नु परापै छैन, हिँड्दा पनि गाई पनि जरङ गरेको छ, बाख्रा पनि जरङ गरेको छ। अब खाने टाइम पनि भएको छैन। अब त्यही हो, अब नास्ता त दिएकै हो साथीहरू। अब म फेरि केराको छेउछेउमा पुग्न लागेको छु कि साथीहरू। अब के गर्नु, मान्छेलाई केरा खाने भनेर हतार, आफ्नो अगाडि केले खाइदियो केले, योलाई त के गर्नु र। अब अरिङ्गाल त भगाउनै पर्यो। लौनु
बाख्रा
लौनु लाइटर भगाइदिनु।
भन्छु
अलि धेरै बाल्नु के, अँ के अलि धेरै बाल्नु, अलि धेरै बाले पो बाक्लो हुन्छ।
त भएको नि।
भयो भयो भयो, लाइटर दिएर आज आला आला आइ आइ ओ ओ ओ, यो छोड्दैन जस्तो लागेको छैन मलाई।
त म यहीँबाट पार पर्नु।
अलि धेरै ठाउँभरि त्यसको उपरभरि नै राखिदिनु के।
ठुलो घरि खराब डाँछ नि।
के गर्नु, खरम भयो भयो। अब यो के भन्छन् रे, उसले लग्नै दिने छैनन् हो, त्यस्तो बनाइदिनु। अलि थोरै हाले भए हुने कि धेरै हाल्नु भयो त। ल अरिङ्गालले त अब खायो, अब त भाग्यो कि, भाग्यो भने त क्याप्पै यता तानेर ल्याउनु न। ल ल ल, ए यतातिर पो छन् साथीहरू, ऊ पुक्का पोका यी केरामा पो, केराको पातमा पो हिँडिरहेछन् भने। ऊ त्यता बसेर पुरा खतरा। ऊ आमामामामा चिल्यो।
बाबा
जाम जाम जाम, हामी चाहिँ ल बाई बाई, हामी चाहिँ गएको साथीहरू। ल हाम्रो केरा चाहिँ पाकेको भन्दा धेरै त खाएछ, अब के गर्नु, लाभले लोभ भने जस्तै, लोभले लाभ, लाभले लपटा भने जस्तै। अँ भन्किरोस् के, यस्तो नगरेछ भने हामीलाई अरिङ्गालले केरा खान दिने भएन साथीहरू। अब मैले उचाल्छु लौ, त्यो गोजीमा राख्नु। यी के हो यो फेरि? केरा
छेल
छ के हो?
माले न ऊ छुटेर रहेछ कुण्ड जाए नभए त जाए। ल छिर छिर ngor हुरो। अरे अतरंग न नम सिधा जग नंगाई अदल
साथीहरू कति धेरै खोसा खाइदिएछु, यत्रो ठुलो ठुलो। हिजै ढाले भए हुने के, कस्तो दिमाग खराब भयो। काट्नु पर्छ कि यो आउँदैन। एक खोसा त्यत्तिकै गयो, दुई तिन, यो अलि राम्रो होला। दुई खोसा, अब
न माछापट्टि ख्याक।
तिन खोसा, चार पाँच छ सात आठ कति खोसा खेर गएको छ। 9, योले 10, 10, 11, 12, 12, 12, 12 खोसा त त्यत्तिकै गएछ नि त होइन। ओहो खतम भएछ त। कति मिठो छ त, म एउटा खान्छु ल। यो पनि खाइसकेछ नि त। यो चराले खाएको पो के, चराले राति, त्यो राति चर्छ नि चरा, त्यो चराले खाएको हो के। के गर्नु, एकदम अर्गानिक केरा त खाइसक्यो क्या र। केराको बाउ केराहरूले के गर्नु, बर्बाद भयो नि बर्बाद। हिजो मात्रै होइन, छेउछेउबाट त अस्ति यस्तो के साथीहरू, के गर्नु, यो दिमागै हो कि मान्छेले। अस्ति ढालेबाट यति खेर जाने थिएन त। ढालम भन्दा पनि हजुर पनि कहाँ जानुहुन्छ, एक दिन कहाँ एक दिन कहाँ, सबै रिट्ट। इस कति जोरले खायो, अब खालान् सक्क सक्क म चाहिँ खान्छु साथीहरू। बोटमा पाकेको हो, हजुरहरूले हेरिराख्नु भएको हो, कति मिठो छ। अब यो खाए त नास्ता नखाए पनि भयो। अब म चाहिँ साथीहरू यसलाई एकन काङ्ग्याबाट छोडाउनु पर्यो। यसको पनि कहाँबाट हो पहिला, कहाँबाट हो कुन्नी। म त आज बच्चाहरूलाई धेरै केरा हुन्छ, छिट्टो स्कुलबाट आए खाम्ला भने त केराभरि त सबै चरा चुरुङ्गीको भाग पो परेछ साथीहरू, के गर्नु। त्यही पनि ठिक ठिकै छ। यी सबै पछ्रियो छ नि त, यी यहाँ हेर्नु त, यो सबै बिग्रिन्छ होइन। आजै खानुपर्छ यो चाहिँ, आजै खानुपर्छ कि सायद। यो बुवाले लगिदिने भने नि यो त केरा त राम्रै निस्केन, यस्तो के गर्ने र, यो लग्नुपर्छ। यो त झन् कहिले खाएको के हो, कति चामरो हो क्या बा। मेरो जन्मने साथको मासी परान खाइदियो साथीहरू। ल बाँकी रह्यो एउटा। ए धेरै छिप्यो भने त यस्तै हुने रहेछ कि, छित्राङ न फुत्राङ होइन। जम्मा जम्मै कति काङ्ग्या भएछ, 1 2 3 4 5 काङ्ग्या, 6 काङ्ग्या रहेछ। एक काङ्ग्याभरि सबै चराले खाएछन् साथीहरू। अब यो घरतिर लग्नु पर्यो होइन, बच्चाहरूले खानु पर्यो। तलतिर अस्ति पनि भनिरहेको थिएँ, अब तल पनि दिनु पर्यो, यो भाँच्नु पर्यो।
हो।
खानु खानु कति मिठो छ, सबै बज्रेछ के बरु यो खाएको भए हुने नि यो होइन।
दिपन जान लाग्ने साथीहरू।
3-4 खोसा लगिदिनु पाकेको केरा।
दिपन चाहिँ फेरि गोबर मारेर बाहरको
अनि फुपू कहाँ जानुभयो र?
गोठो बार किप्सी।
गाईहरू माथि सारे।
ए किप्सी त लाग्ने के आइलास तर लाग्ने छ।
अब के गर्नु साथीहरू, अब छिटो नकाटे पनि चराचुरुङ्गीले पनि खाइरहनु होइन, धर्म हेरोस्। दुनियाँले त कतिको केरा किनेर बाँदरहरूलाई बाँडिरहेको हेरिन्छ भिडियोमा। हाम्रो त हाम्रो खेतकै केरा हो, केही हुँदैन। अब अलिअलि खाइरहनु, अलिअलि धर्म पनि कमाउनु पर्यो। सबै चिज आफूले मैले मात्रै खान्छु भन्नु पनि हुँदैन क्या। अनि खाइरहनु अलिक के भने पछाडि अलि छिटो पाकेको भए चाहिँ, अलि छिटो काटेको भए चाहिँ यस्तो दुःख हुँदैन होला। त्यो अरिङ्गालहरूलाई ढपाएर हामीले चाहिँ त्यो ढौडो काटेर लिनु पर्दैन होला।
सोमलो घन्टो।
यही हो मेरो भनाइ। अनि चाहिँ
अब चाहिँ
अब चाहिँ हामीले रुखमा पकाएर खाम है,
ग्याल ग्याल तारले अब चार त जग्गा लाग्दै
दिनदिनै रुखमा पकाएर खाम है।
लाग्दै नि होला रो।
तलतिर नै अस्ति देखेर थिएँ मैले, दुई खसातिर लिइदिन्छु भनेको, के गर्ने।
कसै जम्मा चाउके लाग्ने रो। अब सिया गर्ने स्याने मास्यान मास्यान छिक्ने नै ताकि ब्रो।
अनि रुखमा पकाएको हालत केराको त यस्तो भयो साथीहरू।
यहाँ आइथरी।
आउरो पनि जरा जराले ज्यानै सेउली जरा आउनु र।
त्यो म खान्छु, जरा जराको म खान्छु।
अब काज काज हाल्ने नि नमिनो पुरै खाइने।
यो पाक्यो भने त मैले
आउन लागि झिम लानु रहेछ रो।
बुबालाई लगिदिनु पर्ला।
आउन झिम्दै लाउँछ पुरी। अन्त ले आउनी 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 नाइने काँचो। आत्ता लब अब पराट हिँड्दै। अब झिम्दै ला अब पार्छ कि हाम्रो।
पार त खाने त खाने हो। अनि
म आउटो होडेन लाउने किनभने आउने पो उजेदेखि चाहिँ नि।
त्यही हो साथीहरू।
अर्को अब आबुरी नाइने आबुरी नाइने।
आधा जति के केराले उसले खायो चराले, अनि बान्दा त एक दुई खोर्सानी होइन, यति पर्दैन कि
चार पाँच लाङदे आज भर्खर चाहिँ पल्ली झन् ठाडा टुङ्रो सिङ
यहाँको याल याल चाहिँ एउटा दुईटा निकाल्ने के, सबै चराले खाइसक्यो भन्ने त हो।
चार लाङदे रो प्लास्टिक झाडे। अब यो त तारले खै गतिर माल जाए अझ सिङ त मिनो
रुखमा पाकेको छ, सबै केराले यस्तो बनाइदिएछ भनिदिनु ल।
पुरा
म पो खान्छु साथीहरू।
सबै लगेर जानुपर्छ उता लाउँदा पऱ्यो ताके। अब त अर्को जग्गा बाँकी पऱ्यो। अब त्यो झिम्दै भाइ आऊ आऊ झिम्दै ए पुरा बाजार खरम।
खतम खरम, एकदम मिठो साथीहरू।
ल अब चाहिँ भयो है त।
मेरो चाहिँ यता केरा खाएर पेटै फुस्किन लाग्यो साथीहरू।
आजका उल्टाउले अर्को छुट्टै जग्गा। अब चाहिँ केरा भनेको यति नै हो। अब
यो पनि फेट फेटको त खाने जस्तै छ नि। यो जुठोभरिलाई काटेर फाल्ने, यसरी काटेर फाल्ने जुठोभरि, अनि यो फेटकोभरि मैले खान्छु, तपाईँहरूले राम्रो राम्रो खानु के है।
सबै चाहिँ बाँदरले खाए, बाँदरले त्यो चराहरूले अरिङ्गालहरूले खाएर चाहिँ यहाँ बर्बाद बनाइदिएको रहेछ। ठिक छ, केही छैन। अब यो चाहिँ त्यसलाई यस्तै भयो। यतिसम्म पुरै खाइदिइसकेको छ। कसरी खाएको यो?
यतिसम्म होइन, यी लास्ट त पुरा।
बिहान बिहान कुखुराले खाएको होला, यो चराहरूले खाएको होला। अनि यसको पनि यो सबै सकिसकेको छ। हामीले खाएको भनेको यो दुईवटा मात्रै हो, यिनीहरू मात्रै खाएको। बाँकी यिनीहरू चाहिँ लगभग दुई जति छ, दुईवटा जति। बाँकी पाकेको यही हो है। ल
ल मैले एक टिका पनि फालिसकेँ साथीहरू, फाल्नै मनै लागेको थिएन कि कति राम्रो बिरुवा छ, के गर्नु फाल्नै बाध्यता पर्छ, एकदम बाक्लो भएर होइन, धेरै बाक्लो भयो भने पनि पछाडि फेरि त्यतिकै बतासले लगिदिन्छ कि, त्यही भएर फालेको त जति फाले नै अझै नि यस्तै नै छ। यहाँ ज्यासी जाऊ जातो पुरी भोलि ढुन्का कस्तो अप्ठ्यारो डाला हो,
ए खुल्की
सक्दैन होला म सायद।
पल्के नआउनु ढुङ्गा नआउनु के हो चाहिँ काप्लो पल्के अब नन्न चाहिँ क्या कल न हल्ली त भट्यो
झरे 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 म लडे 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 लडे
उयो पल्छे त अन्त पल्टी के
आयो
ए थुत्ना बनाए मेल वटा चाहिँ के ताके अनि कापलाई अलग प्रकार चाहिँ
अब म त अट्के ल अट्के अट्के ल अट्के, अब के गर्नु हो? गाह्रो छ मलाई, गाह्रो छ मलाई, गाह्रो छ। अब साँच्ची ओइ